नमस्कार, निर्वाचन महासंग्राम ग्राउन्ड जिरोमा यहाँहरू सबैलाई स्वागत छ। म खगप्रसाद चापागाई। अहिले हामी कपिलवस्तु जिल्लाको शिवराज नगरपालिका स्थित चन्द्रौटामा रहेका छौँ र समग्र कपिलवस्तु जिल्लाको हामीले कुरा गर्ने हो भने अहिले यस जिल्लामा मतदाताहरूको सङ्ख्या 3,73,100 छ भने अहिले जुन हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ यो शिवराज नगरपालिकामा 44,458 जना मतदाता रहनुभएको छ। र यस अघिको निर्वाचनको हामीले अवस्था हेर्छौँ भने कपिलवस्तु जिल्लामा कुल 10वटा स्थानीय तह छन्, जसमा 6वटा नगरपालिका र 4वटा गाउँपालिका रहेका छन्। जसमध्ये 6वटा स्थानीय तहको प्रमुख पदमा तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेस पार्टीका उम्मेद्वारहरू विजयी हुनुभएको थियो भने 2वटा स्थानीय तहको प्रमुखमा नेकपा एमालेका उम्मेद्वारहरू विजयी हुनुभएको थियो। त्यसैगरी 2वटा स्थानीय तहको प्रमुखमा यस जिल्लामा जनता समाजवादी पार्टी जुन हाल छ र तत्कालीन अवस्थामा सङ्घीय समाजवादी फोरमका उम्मेद्वारहरू विजयी हुनुभएको थियो। र अहिले समग्र अवस्थामा हेर्दाखेरि कपिलवस्तु जिल्ला आफैमा धेरै हिसाबले चर्चाको विषय बनेको छ, किनभने अहिले हामीले कार्यक्रम सञ्चालन गरिरहेको यो शिवराज नगरपालिकामा यहाँ यो अहिलेको यो क्षेत्र भनेको यो नेकपा विप्लव समूहको केन्द्रीय कार्यालय रहेको यो नगरपालिका पनि हो र यस नगरपालिकाबाट नेकपाका उम्मेद्वार भेषराज भूषालले नगर प्रमुखको पदमा उम्मेदवारी दिनुभएको छ। र जिल्लाको अरू पनि स्थानीय तहमा हामीले हेऱ्यौँ भने नेकपा एमाले, नेपाली काङ्ग्रेस, जसपा, लोसपा, माओवादी केन्द्र लगायतका राजनैतिक दल, राप्रपा लगायतका राजनैतिक दलको बीचमा चुनावी प्रतिस्पर्धा रहेको छ। र आजको यस ग्राउन्ड जिरोको कार्यक्रमलाई म सञ्चालन गरिदिनका लागि सहकर्मी जगन्नाथ दुलाललाई आग्रह गर्न चाहन्छु।
धन्यवाद खगप्रसाद चापागाईजी, हाम्रा कपिलवस्तु सहकर्मी हुनुहुन्छ उहाँ। उहाँले कपिलवस्तु जिल्लाको समग्र अवस्थाबारे जानकारी गराइसक्नु भएको छ र आजको ग्राउण्ड जिरो निर्वाचन महासङ्ग्राम हामी शिवराज नगरपालिकाबाट सञ्चालन गर्नेछौँ। यो कार्यक्रममा सहभागी हाम्रा जनप्रतिनिधिका आकांक्षी र सहभागी सबैलाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँहरूलाई स्वागत गरिसके पछाडि अब म हाम्रा जनप्रतिनिधिहरूको जो आकांक्षी हुनुहुन्छ, उम्मेदवार हुनुहुन्छ, उहाँहरूको परिचयबाट कार्यक्रमलाई अगाडि बढाउँछु। म परिचय यहाँबाट सुरु गर्छु।
धन्यवाद। सम्पूर्णमा नमस्कार। म शिवकुमारी थारू, शिवराज नगरपालिकाको नेकपा एमाले को पार्टीबाट उपमेयर पदको उम्मेदवार।
तपाईँको परिचय?
सबैलाई नमस्कार। मेरो नाम विपाशा चौधरी हो। म शिवराज नगरपालिकाबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको उपमेयर उम्मेदवार हो।
तपाईँको परिचय?
सम्पूर्णमा नमस्कार। मेरो नाम द्रोणबहादुर पुनमगर। म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको संयुक्त प्यानलबाट उपमेयरको उम्मेदवार।
नमस्कार, मेरो नाम लक्ष्मी हमाल, शिवराज नगरपालिका वार्ड नम्बर 1। म शिवराज नगरपालिका वार्ड नम्बर 1 को 74 सालको निर्वाचनमा निर्वाचित जनप्रतिनिधि र शिवराज नगरपालिका कार्यपालिकामा 5 वर्ष कार्यकाल बिताएको।
तपाईँको परिचय?
नमस्ते, यहाँहरूलाई नमस्कार। म नेपाली काङ्ग्रेसको जिल्ला कार्य समिति सदस्य हुँ र मलाई नेपाली काङ्ग्रेसले अहिले शिवराज नगरपालिकाको वडा अध्यक्षको रूपमा उम्मेदवारी दिएर म चाहिँ वडा अध्यक्षमा लड्दैछु।
तपाईँको नाम चाहिँ भन्न बिर्सिनु भयो।
मेरो नाम हरिप्रसाद पोखरेल, शिवराज नगरपालिका वार्ड नम्बर 5।
हस्, तपाईँलाई धन्यवाद। हामीले अब यो कुराकानीको सुरुवात चाहिँ शिवकुमारीजीबाटै म गर्न चाहन्छु। तपाईँ अहिले पनि जनप्रतिनिधि नै हुनुहुन्छ। 74को निर्वाचनमा उपमेयर जित्नु भएको थियो, यसपटक पनि फेरि उपमेयरकै उम्मेदवार हुनुहुन्छ। किन फेरि तपाईँलाई दोहोऱ्याउन मन लागेको?
यसमा विशेष गरी अहिले 5 वर्ष काम गरेका छौँ र त्यसमा केही काम पुरा भएका छन् भने केही कामहरू अझै अधुरा छन् र त्यो काम पुरा गर्नको लागि फेरि पनि मैले उपमेयरमा चाहिँ उम्मेदवारी दिएँ।
तपाईँहरू 74मा चुनाव जितेर आए पछाडि चाहिँ गरेका राम्रा कामहरू चाहिँ हामीले यो यो गऱ्यौँ भनेर तपाईँकै नगरवासीहरूलाई भन्ने त्यस्ता कुराहरू केही छन् तपाईँसँग?
एकदमै विशेष गरी 5 वर्षमा चाहिँ हामी निर्वाचित भइसकेपछि काम गरेका भनेको धेरै अधिकांश बाटाहरू चाहिँ बनिसकेको छ हैन। ग्रेभल पिच भइसकेको छ, केही बाटाहरू आरसीसी ढलान, पिसिसी ढलान भएको छ र यसमा विशेष गरी एउटा मात्रै वोटिङ सेन्टर सञ्चालन थियो, अहिले 4वटा वोटिङ सेन्टर सञ्चालन गरेर 5वटा वोटिङ सेन्टर सञ्चालनमा रहेको छ। त्यो विशेष गरी विपदको लागि एकदमै यो क्षेत्र, यो शिवराज नगरपालिका आगलागीका हिसाबले चाहिँ एकदमै जोखिम, त्यस अन्तर्गत दमकल खरिद हामीले गरिसकेका छौँ र अहिले त्यो सेवा प्रवाह चलिराखेको छ। र यसमा हामीले 2टा एम्बुलेन्स पनि हामीले खरिद गरिसकेका छौँ, जुन कतिपय डेलिभरीका अवस्थामा महिलाहरूले चाहिँ बुटोल भैरहवा पुर्याउनु पर्ने अवस्थाले गर्दा चाहिँ त्यसलाई मध्यनजर गर्दै र यसमा विशेष गरी अहिले जात जातिको संरक्षण गर्नेदेखि लिएर अहिले थारू सङ्ग्रहालय निर्माण चाहिँ भइराखेको छ। अब यसमा हामीले शिक्षा क्षेत्रमा गुणस्तर शिक्षाका लागि हामीले विद्यालयमा चाहिँ स्वयंसेवक 50-52 जना चाहिँ हामीले स्वयंसेवक शिक्षकहरू पनि नियुक्ति गरेका छौँ।
हुन्छ, तपाईँका एजेन्डाबारे म फेरि अहिले तपाईँसँग जोडिन्छु। म विपासाजीतर्फ जान चाहेँ। तपाईँ पनि अब उपमेयरको उम्मेदवार हुनुहुन्छ, तपाईँलाई चाहिँ किन मत दिने, के छन् तपाईँका एजेन्डाहरू?
हाम्रो एजेन्डा भनेको हाम्रो खास गरेर विपन्न र सामान्य परिवारहरूलाई प्राथमिकता दिएर हाम्रो शिक्षाको अवस्था धेरै नै गम्भीर भएको हुनाले हाम्रो 12 कक्षासम्म निःशुल्क पढाइ शिक्षा निःशुल्क रहनेछ र हाम्रो नगरपालिकामा रहेको एम्बुलेन्स निःशुल्क गराउने छौँ।
म अब द्रोणजीतर्फ जान चाहेँ। तपाईँ पनि उपमेयरको उम्मेदवार हुनुहुन्छ, तपाईँहरूको त नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको गठबन्धनको तपाईँ उपमेयरको उम्मेदवार, तपाईँका चाहिँ एजेन्डाहरू के छन्, किन तपाईँलाई मत दिने?
जनजीविकाको सवालमा अहिले खास गरेर चाहिने महँगीहरू व्याप्त भइरहेका छन्, कालाबजारीहरू बढिरहेका छन्। यसमा स्थानीय तहले नियन्त्रण गर्न पर्ने, नियमन गर्न पर्ने कैयौँ कुराहरू यो एक तहको सरकार भएको हुनाले गर्न सक्थ्यो, यो गर्न सकिरहेको छैन। जनजीविकाको सवालमा पनि त्यस्तै अस्तव्यस्त छ र खास गरेर चाहिने राष्ट्रियताको सवाल भने मैले खास गरेर राष्ट्रियताको सवाल भनेको ठुलो ठुलो विषय मात्रै होइन, त्यसलाई हामीले कृषिमा लागू गर्न सक्छौँ, त्यसलाई हामीले संस्कृतिमा लागू गर्न सक्छौँ, त्यसलाई हामीले हाम्रो धर्म रीतिरिवाजमा चाहिँ लागू गर्न सक्छौँ, स्वास्थ्य शिक्षामा लागू गर्न सक्छौँ। त्यसकारणले यी सबै कुरालाई चाहिँ समृद्ध र व्यवस्थित गर्नको लागि हामीलाई मतदान गर्न चाहिँ म हार्दिक अनुरोध।
हुन्छ द्रोणजी, अब म नेपाली कङ्ग्रेसतर्फ जान चाहन्छु। छेउमा हुनुहुन्छ, उहाँलाई म सोध्न चाहन्छु, तपाईँ अब वडा अध्यक्षको उम्मेदवार हुनुहुन्छ, वडा अध्यक्षमा तपाईँलाई र मेयरमा उपमेयरमा पनि तपाईँको पार्टीलाई चाहिँ मत किन दिने यहाँका नागरिकहरूले?
यहाँ शिवराजवासी नागरिकले यो 5 वर्षको पिरियडमा जो जनप्रतिनिधिहरू जितेर आए उहाँबाट वाक्क दिक्क परिसक्नु भएको छ। न उहाँहरूसित कुनै एजेन्डा रह्यो, न कुनै किसिमका उहाँका आजसम्म जनताले प्रत्यक्ष पाउने कुनै किसिमका काम गर्न सक्नुभयो। जता गयो त्यतै अराजक, अनैतिक, अस्तव्यस्त मात्रै छ। यी सबैलाई ट्याकमा ल्याएर थिति विधि र पद्धतिमा लैजानको लागि नेपाली काङ्ग्रेसको उम्मेदवार जरुरी भएको छ। र मैले वास्तवमा चाहिँ वडा अध्यक्षमै किन त्यो तपाईँको उम्मेदवार भनिरहँदा थुप्रै किसिमका यहाँ कामहरू छन्। अहिले भन्दा यिनी सामान्य बाटाघाटा इत्यादि आज पिच गरो भोलि दुबो दुबो मुरनी बाटाको मैले कल्पना गरेको छैन। आज बर्थिङ सेन्टर त्यहाँ छ भन्ने भोलिका दिन केही त्यहाँका समस्या पर्ने महिलाहरूलाई तुरन्तै एम्बुलेन्समा हालेर बुटोल दगराउने किसिमको कल्पना मेरो छैन। जो चिज गर्न सकिन्छ त्यहाँ पुरै सम्पन्न भइहालोस्, जो चिज बाटो बनाउन सकिन्छ कमसेकम आफ्नो कार्यकालसम्म त्यो नउकियोस्, त्यो कालै देख्न पाइयोस्, त्यसमा चाहिँ सेतो नबनोस्। त्यो किसिमको कार्यक्रम अगाडि बढाउनको लागि पनि नेपाली काङ्ग्रेसको यहाँ अति नै जरुरी छ। त्यसपछि गएर यहाँ थुप्रै किसिमका विकास निर्माणका कामहरू छन्। ती कामहरू कुनै पनि जनताले देखिने गरी तत्कालीन जनप्रतिनिधिहरूले कुनै पनि काम गर्न सक्नु भएन। यहाँ उहाँहरूले भनिदिन सक्नु पर्यो, यो काम प्रत्यक्ष जनतालाई हामीहरूले यो यो काम गरेर शुद्ध जनताले सेवा पाएका छन् भन्ने किसिमका काम जहाँसम्म लाग्छ जनप्रतिनिधिहरू यहाँ हुनुहुन्छ उहाँहरूले सायद भन्न सक्नुहुन्न। तर हामी सत्तामा नभए पनि, तत्कालीन अवस्थामा सत्तामा नभए पनि हामीले गरेका कामहरू यहाँहरूलाई, यहाँ बसिरहने जनताहरूलाई प्रत्यक्ष रूपमा मैले दिलाउन सक्छु। यहाँ हाम्रो मालपोत नापी इलाका प्रशासन थिएन, त्यो मेरो नेतृत्वमा मैले मेरो आफ्नो गाडीमा ती सरसामानहरू, ती बुकलेटहरू तौलियाबाट बोकेर ल्याएर चनौटामा स्थापना गरेको छु। त्यो चनौटामा गरेको स्थापनाले मैले मात्रै सुविधा नलिएर यहाँ बसिरहने सम्पूर्ण शिवराजवासी नभएर यो क्षेत्र नम्बर 3 कै जनताले त्यो सेवा सुविधा उपलब्ध गरिरहनु भएको छ। अहिलेसम्म यहाँहरूले शिवराज नगरपालिकाको प्रशासनिक भवन बनाउन सक्नु भएन। एउटा भवन बनाउने कोसिस गर्नुभएको थियो। हाम्रो उपमेयर थारू समुदायकै हुनुहुन्छ, तपाईँको सामान्य हुनुहुन्छ, उहाँकै रिलेटिभहरू कुनै यस्तो जग्गामा उहाँहरू बस्नु भएको छ। त्यो जग्गा हुनसक्छ शिवकुमारजीलाई थाहा नहुन सक्छ, त्यो नेकपा एमालेभित्र घुसपैठ भयो के भयो त्यो उहाँहरूले जवाफ दिने कुरा हो। उहाँहरूले म मधेस झरेको 40 वर्ष भयो, 40 वर्षभन्दा अगाडिदेखि त्यो थारू समुदायको साथीहरू 10 घरी पार त्यो जग्गामा बसिरहनु भएको थियो। त्यो बसिरहेको जग्गामा उहाँहरूले उहाँहरूलाई झुक्क्याएर त्यो जग्गामा भवन बनाउने प्रयास गर्नुभयो। उहाँहरूलाई कानुन के हो भन्ने थाहा छैन।
हुन्छ, म यसको जवाफ लिइहाल्छु। हामीसँग उपमेयरज्यू नै यहीँ हुनुहुन्छ, त्यस कारणले यो प्रश्नको जवाफ उहाँसँग अहिले लिइहाल्दा राम्रो हुन्छ।
एकदम। यसमा विशेष गरी यो शिवराज नगरपालिकाको प्रशासनिक भवन नबन्नुको कारण मेन चाहिँ नेपाली काङ्ग्रेसको हात रहेको छ मैले भन्छु।
के कारणले के गर्यो काङ्ग्रेसले र?
अब यसमा विशेष गरी उहाँहरूले प्लाटिङ गरेका आफ्ना जग्गा चाहिँ महँगी गर्नका लागि चाहिँ आफ्नो ठाउँमा लान खोजिसकेपछि हामीले विशेष गरी त्यो पछाडि परेका गरिब बस्ती समुदायलाई चाहिँ अगाडि बढाउनका लागि हामीले त्यस ठाउँमा चाहिँ भवन बनाउन खोजेको, तर उहाँहरूले चाहिँ चाहनु भएन। किनभने त्यो बस्ती अगाडि गयो भने, अगाडि बढ्यो भने, त्यहाँको विकास भयो भने हामीले चाहिँ त्यस बस्तीका समुदायका केही व्यक्तिहरू चाहिँ हामीले चाहिँ तिर्दैनन् भन्ने चाहिँ विशेष गरी उहाँहरूको त्यस कारणले चाहिँ उहाँहरूले बनाउन दिनु भएन।
ल, कुरा त आयो, अब उपमेयरज्यूले भन्नुभयो यसको कारण त काङ्ग्रेसको रहेछ नि त, तपाईँहरूले पो बनाउनु
यसको उत्तर मसँग छ उपप्रमुखज्यूलाई। कानुन, नेपालको संविधान नगरपालिकालाई, हामीलाई, यहाँ भएका जनतालाई सबैलाई लाग्छ। आज उहाँहरूलाई सोधिदिनुहोस्, यहाँ थुप्रै 8 नम्बरमा बसोबास बनाएका, घर बनाएका पक्कै यहाँ साथीहरू हुनुहुन्छ। उहाँको नक्सा उहाँले बनाउनुहुन्छ कि बनाउनुहुन्न? यदि उहाँको नक्सा यदि बनाउन पर्छ भने कति धाए तर 8 नम्बर जग्गामा बस्ने नक्सा बन्न सक्दैन, किनभने जबसम्म पूर्जा हुँदैन तबसम्म त्यो घरको कुनै घरको पनि नक्सा बन्न सक्दैन। उहाँहरूलाई फेरि सोधिदिनुहोस्, उहाँलाई उहाँकै मुखबाट हामीले सुनिलौँ, उहाँहरूले त्यो जग्गा आफ्नो नाममा गराउनु भएको छ कि छैन? आफ्नो नाममा गराएर नक्सा पास गरेर आधिकारिक रूपमा त्यो प्रयोग गर्नुभएको छ कि केही लोभ लालचमा अन्धधुन्द लगेर त्यहाँ चाहिँ त्यो भवन बनाउने प्रयास गर्नुभएको छ? यो उत्तर उहाँको मुखबाट सुनाइदिनुहोस् हजुरले।
हुन्छ, म फेरि शिवकुमारी श्रेष्ठ आन्सर दिउँला। तर त्योभन्दा पहिला म सहभागीहरूतर्फ जान चाहन्छु। यहाँले सुन्नुभयो कङ्ग्रेसका उम्मेदवारको कुरा सुन्नुभयो, त्यसै गरी विभिन्न पार्टीका उम्मेदवारहरूको पनि कुरा सुन्नुभयो। तपाईँहरूको उहाँहरूलाई अहिले चलिराखेको सन्दर्भ वा अरू कुनै विषयमा तपाईँको केही प्रश्न छ?
उहाँहरूको जग्गा 3-4 जनाको जग्गा त्यहाँ भित्र पर्यो। अनि उहाँहरूले के भन्नुभयो भने चाहिँ हाम्रो नगरपालिका चाहिँ त्यहाँ बनाउनु पर्यो, हामी 2-4 कट्ठा 5 कट्ठासम्म हामी जग्गा दिउँला। त्यसपछि अब त्यो चाहनुभयो। हामी के सोच्यौँ भने त्यति टाढा चाहिँ बनाएपछि हाम्रो भाडा कति लाग्छ अनि सेन्टर पनि परेन। त्यसपछि हामी उत्तर हटकोल ए दक्षिण हटकोलको छेउमा चाहिँ बनाउनलाई चाहिँ हामी सोच्यौँ। त्यसपछि यहाँहरूले मुद्दा हालिदिनु भयो। मुद्दा हालिसकेपछि अब यहाँ बनाउन दिने, आफ्नो ठाउँमा बनाउन दिने। त्यसपछि मुद्दा हालिदिए। मुद्दा हालिसकेपछि हामी झन्डा उठेर झर्ना पनि गऱ्यौँ, आन्दोलन पनि गऱ्यौँ। त्यसपछि मुद्दापछि अब हार भयो कि जित भयो त्यसो भए त्यो थाहा भएन। अनि यहाँ चाहिँ बनाउन दिनु भएन काङ्ग्रेस पार्टीले। म यसको बारेमा यति जानकारी छ।
भनेको तपाईँको कुरा पनि काङ्ग्रेसले बनाउनु दिएन भन्ने कुरा हुन्छ।
दिएन।
अरू सहभागीहरूको छ यो बारेमा केही प्रश्न? हात उठाउन सक्नुहुन्छ तपाईँले आफ्नो जिज्ञासा राख्नका लागि।
म शिवराज नगरपालिका वार्ड नम्बर 3 को जगदेव थारू बासिन्दा हो। मैले खास भन्दाखेरि हामी त्यो अघिको कुरा जुन आयो मेयरको र उपमेयरको र वार्ड अध्यक्षको जुन आकाङ्क्षीहरू हुनुहुन्छ उहाँको वाद विवादको कुराहरू बुझ्दाखेरि हामी प्रत्यक्ष त्यहाँ त्यो जुन नगरपालिका बन्ने प्रसङ्गमा हामी आफै नै गएर त्यहाँ खतेर त्यो त्यहाँको माहौलहरू बुझ्यौँ, त्यो जग्गा कस्तो हो भन्ने कुरा बुझ्यौँ। बुझ्दाखेरि त्यो जग्गा चाहिँ एउटा हामी विपन्न अलिकति अविकसित हामी थारूहरूको बस्तीमा पर्न गएको हुँदा त्यहाँ थारूहरूको बस्तीमा विकास होला भन्ने जुन सोच आयो, एमाले ल्याएको कुरा, थारू पनि अघि बढुन् र त्यहाँको विपन्न वर्गहरू पनि अलिकति माथि उक्सोस्, त्यहाँको विकास त्यहाँ नगरपालिका बनिसकेपछि अलिकति विकसित होला भन्ने सोच बनाएर नेकपा एमाले त्यहाँ ल्याएको हो। तर यो नेपाली काङ्ग्रेसले पक्कै पनि हो, नेपाली काङ्ग्रेसले नै त्यसलाई मुद्दाको रूपमा लगेर हामीलाई त्यो नगरपालिका बन्न लागेको नगरपालिका कति बजेटहरू त्यहाँ इन्भेस्ट भइसकेको थियो, तर पनि तिनीहरू त्यो बजेटलाई के कसरी मूल्याङ्कन गर्नुभयो, त्यसलाई कसरी रोक्नुभयो?
जवाफ दिनेछु, धन्यवाद तपाईँलाई। म अब यहाँ माओवादीको तर्फबाट यो जुन अहिले नेकपा एस र माओवादीको संयुक्त उम्मेदवार पनि हुनुहुन्छ उपमेयरको, यो सन्दर्भमा तपाईँको चाहिँ भनाइ के छ?
खास गरेर त्यो नगरपालिकाको प्रशासनिक भवन निर्माण गर्ने सवालमा नगरपालिका कानुनी हिसाबले कहीँ न कहीँ चुकेको छ। त्यो जग्गा प्राप्ति गर्ने सवालमा त्यहाँका भोगचलन गरेका चाहिँ जग्गा धनीहरूलाई मुआब्जा दिने सवालमा कहीँ न कहीँ चुकेको छ। त्यही स्थितिबाट चाहिँ नि उत्पन्न भएको यो परिस्थितिले हाम्रो प्रशासनिक भवन निर्माण हुन सकेन। यो अत्यन्तै दुःखदायक हो र त्यो विवाद मिलाउने प्रशस्तै टाइम हुँदाहुँदै पनि खास गरेर नगरपालिकाले तत्कालीन मेयर नेत्रराज अधिकारी, उपमेयर शिवकुमारी चौधरी यहीँ हुनुहुन्छ, उहाँहरूले त्यसको प्रशस्तै चाहिँ टाइम हुँदा पनि त्योतर्फ उहाँहरूले छलफल गर्ने, निकास निकाल्ने कोसिस गरेको पाइएन। यो अत्यन्तै दुःखदायी कुरा हो।
हुन्छ, अब त्यति बेलाको जनप्रतिनिधि पनि हुनुहुन्छ होइन, कार्यपालिका सदस्य हुनुहुन्थ्यो तपाईँ, खास भएको चाहिँ के हो? यति धेरै कुराहरू सुनिसके पछाडि तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यो जग्गा सार्वजनिक ऐलानी जग्गा नगरपालिकाको मातहतभित्र रहने हाम्रो नेपाल सरकारको संविधानले पनि दिएको हुनाले त्यो जग्गा अन्तर्गत त्यहाँका बासिन्दासँग सहमति गराएर नै नगरपालिकाले त्यो प्रोसेस अघि बढाएको हो। नगरपालिकाले अघि बढाएको प्रोसेसमा नेपाली काङ्ग्रेसले त्यतिखेर त्यहाँनिरका त्यो बस्ती वरिपरि, किनभने नगरपालिकाले उहाँहरूलाई नगरपालिकाको भवन बनिसकेपछि उहाँहरूलाई एउटा व्यापार व्यवसायको हिसाबले उहाँहरूलाई सुनिश्चित गर्ने हिसाबले एउटा बसाइ बसेर नै त्यो प्रोसेस अगाडि बढेको थियो, त्यत्तिकै बढेको थिएन। तर त्यहाँनिर नेपाली काङ्ग्रेसले त्यहाँ आसपासका अरू अलिकति विपक्षी लिएर उहाँहरूमाथि टेकेर उहाँहरूले मुद्दा राखेर त्यो नगरपालिकाको भवन चाहिँ रोक्नुभएको, त्यो चाहिँ यथार्थ तितो सत्य नै त्यही हो। त्यो नगरपालिकाभित्र बसेर हामीले आजसम्म अनुभव गर्दाखेरि भएको तितो सत्य नै यथार्थ हो त्यहाँनिर।
हुन्छ, अब यो भवन कसका कारणले बनेन, कसले रोक्यो भन्ने सन्दर्भमा यहाँका नागरिकहरूले पक्कै पनि हेरेका होलान्। अब वैशाख 30 गतेको निर्वाचनमा पनि उहाँहरूले त्यसको मूल्याङ्कन गर्नुहोला। म छोटोमा यो सन्दर्भमा छोटोमा म उपमेयरजीको लिएर अनि म अरू सन्दर्भमा प्रवेश गर्न चाहन्छु।
त्यो बस्तीबाट, त्यो समुदायबाट उहाँलाई चाहिँ बसेर हामी छलफल गरेर अहिले कार्यपालिका सदस्यज्यूले पनि भन्नुभयो त्यो कार्यपालिकामा पेश भएको थियो र त्यसमा एउटा संयन्त्र पनि निर्माण भएको थियो। त्यो संयन्त्रले चाहिँ अमिन लगेर त्यहाँका जग्गा नापजाँच गरियो र उनीहरूको एकदमै चित्त बुझाएर नै हामीले चाहिँ त्यो नगरपालिका भवन त्यहाँ बनाउन पर्छ भनेर चाहिँ त्यो प्रक्रिया अगाडि बढायौँ। र तर मैले अघि पनि भनिसकेँ, केही व्यक्तिहरूको केही स्वार्थको कारणले पनि हामीले त्यसलाई चाहिँ अहिले सफल पार्न सकेनौँ, त्यो अहिले अधुरै छ।
2074 सालमा जितेर आएको स्थानीय सरकारले कति काम गर्न सक्यो, तपाईँलाई चित्त बुझेको छ कि छैन? केही प्रश्नहरू गर्न चाहनुहुन्छ?
मेरो नाम सङ्गीता चौधरी, शिवराज 3 गाउँ बलुवाबाट म बोल्दैछु। मेरो अब शिवकारी म्याडमसँग प्रश्न छन्। हाम्रो अब वाडा 3 हैन सुविधा लिन एकदमै गाह्रो भएछ हैन हाम्रो गाउँमा यहाँ बलुवाबाट। त्यही भएर उहाँले म्याडमले के भनिदिनुहुन्छ? अब यहाँबाट जानलाई एकदमै गाह्रो हुन्छ हाम्रो हैन सेवा सुविधा लिनलाई, उहाँ म्याडमले के भनिदिनुहुन्छ?
उहाँले वडा नम्बर 3 मा जान निकै गाह्रो भयो भनेर भन्नुभयो होइन, अब कहिले उहाँहरूलाई त्यहाँ जान सहज हुने गरी काम होला? योभन्दा अगाडि तपाईँले किन गर्न सक्नु भएन? यसमा तपाईँको जवाफ के छ?
यसमा विशेष गरी हामीले चाहिँ केन्द्रमा पठाएका थियौँ। विशेष गरी त्यो एकदमै विकट मैनार भुलकिया र बलहुवा होचुवालाई चाहिँ वार्ड नम्बर 3 मा चाहिँ मेन सेन्टर चाहिँ अब वार्ड कार्यालय खरेनपुरमा चाहिँ रहेको छ र त्यसमा चाहिँ एकदमै यहाँ वार्ड नम्बर 1 को एकदमै नजिक बलहुवा गाउँले चाहिँ वार्ड नम्बर 3 मा गाभिँदाखेरि चाहिँ उहाँलाई चाहिँ आउन जान अनि सेवा सुविधा लिन चाहिँ अलिक गाह्रो भएको छ। तर हामीले त्यहीँ खोप केन्द्रहरू त हामीले त्यही गाउँमै नै हामीले सञ्चालन गरिसकेका छौँ। अब यसमा जुन वार्डबाट हुने सेवा सुविधाहरू विशेष गरी अब त्यसमा चाहिँ हामीले अहिले सहजता दिनका लागि चाहिँ हामीले अहिले यो करहियाको बाटो निस्किनलाई होचुवा र त्यो जवाई कहरामा चाहिँ पनि हामीले त्यो पुल निर्माण गरिसकेका छौँ र यसमा विशेष गरी अहिले निर्वाचित भइसकेपछि हाम्रो एउटा यही एजेन्डा हो, बलहुवा गाउँकालाई र कपालफुट्टा होचुवा गाउँकालाई चाहिँ हामीले हप्ताको एक दिन वार्ड नम्बर 3 का वार्ड सचिव लगायत कर्मचारी र हेल्थ पोस्टका सबै कर्मचारी उहाँहरूलाई पार्ने आवश्यक चाहिँ हामीले हप्ताको एक दिन चाहिँ त्यही ठाउँबाट चाहिँ सेवा दिनका लागि चाहिँ हामीले त्यो चाहिँ अगाडि बढाएका छौँ।
हुन्छ, यसमा विपाशाजीसँग नै मैले सोध्न चाहेँ, उहाँले जे गुनासो राख्नुभयो नि वडा नम्बर 3 मा चाहिँ एकदमै गाह्रो भयो, त्यहाँ विकासका पूर्वाधारहरू पुगेनन् भनेर भन्नुभएको छ। तपाईँले जित्नुभयो चाहिँ के गर्नुहुन्छ? वडा नम्बर 3 को लागि केही सोच्नु भएको छ?
वार्डका वृद्ध वृद्धा हुन्छन्, जुन ज्येष्ठ नागरिक 70 वर्ष पुगेका नागेका, तिनीहरू भत्ता खान्छन्। तिनीहरूले वार्डमा गएर सिफारिस लिनपर्छ। सिफारिस भन्नाले अब कहिले नागरिकता कहिले थपाउनु पर्छ, डेट थपाउनु पर्छ। त्यस्तो हामी घरैमा आएर त्यहाँहरूलाई सेवा सुविधा पुर्याउँछौँ।
तपाईँले यदि उपमेयर जित्नुभयो भने चाहिँ जहाँ जहाँ विकट ठाउँहरू छन् त्यहाँ चाहिँ तपाईँहरू घर घरै पुगेर सेवा दिन्छु भन्नुभएको।
म यही प्रश्न द्रोण सरलाई राख्न चाहन्छु। अब यस आयो गुनासा, अब धेरै ठाउँहरूमा अझै पनि बाटोघाटो, शिक्षा, स्वास्थ्यको समस्या देखिएको छ, ती ठाउँहरूका लागि तपाईँहरूसँग चाहिँ के योजना छ?
विकासका सवालहरूमा अब यो भेगीय हिसाबले विकास गर्दा योजना बनाउँदाखेरि अब असन्तुलन कायम गर्नुको चाहिँ परिणाम हो यो। र त्यसको साथसाथै हाम्रो नगरपालिकामा कतिपय वाडाहरूको भूगोल मिलेको छैन। त्यसकारणले हामीले जित्यौँ भने त्यो जो एकातिर वाडा कार्यालय एकातिर चाहिने बस्ती छ त्यसलाई खास गरेर पाएक पर्ने हिसाबले वाडाको भूगोल मिलान गर्नेछौँ।
तपाईँ आफ्ना जो अहिले मत मागिरहनु भएको छ उहाँहरूलाई के प्रश्न गर्न चाहनुहुन्छ? तपाईँको प्रश्न चाहिँ के छ?
शिवराज एकमा हाम्रो शिवपुरमा बर्थिङ सेन्टर पुरानी अवस्थाबाट सञ्चालन भएको हो र हाम्रो स्वास्थ्य चौकीको लागि अहिलेसम्म जग्गाको व्यवस्था भएको छैन र यो किन भएन? अर्को कुरो, उच्च शिक्षा यस नगरको शिवराज नगरपालिकाको उच्च शिक्षाको हिसाबले चलेका सामुदायिक क्याम्पसहरू छन्, त्यसको लागि उहाँहरूले त्यसलाई सञ्चालन गर्नको लागि हामीलाई टियुले यसरी अनुदानहरू दिँदैन। विद्यार्थी सङ्ख्याहरू र शिक्षकहरू पिरियड सिस्टमबाट शिक्षकहरू अथवा प्राध्यापकहरू चलाउनु पर्ने हुन्छ। त्यसको लागि उहाँहरूले कुनै पनि तर्जुमाहरू गर्नु भएन र त्यसको लागि किन गर्नु भएन? उच्च शिक्षा भनेको यस नगरको गहना हो र एउटा प्रश्नहरू मेरो छ। र साथसाथै एउटा स्वास्थ्यको लागि पनि उहाँले कुरा गर्नुभयो भर्खरै, तर 15 शैय्याको सबै ठाउँमा स्वास्थ्य संस्थाहरू अथवा अस्पतालहरू बन्ने कुरो थियो। हाम्रो नगरपालिकामा त्यो 15 शैय्याको जुन स्वास्थ्य संस्था बन्ने कार्यक्रम थियो त्यो किन बन्न सकेन?
हरेक काममा हरेक विकासमा भनेको यहाँ भनेको अलि काम गर्न दिने विकास विरोधीहरू पनि हाम्रो शिवराजमा धेरै छन् मैले भन्छु। यसमा भनेको अब हामीले विशेष गरी वार्ड नम्बर 6 मा चाहिँ अहिले सबै यहाँ मेन सेन्टर चन्द्रौटा बनाउँदाखेरि जम्मै उत्तर लगे, चन्द्रौटामा मात्रै बनाए भन्ने कुरा आयो। वार्ड नम्बर 6 मा लगिसकेपछि वार्ड नम्बर 6 मा पनि केही अब व्यक्तिहरू केही चाहिँ भ्रममा पारेर चाहिँ त्यहाँ हस्पिटल बनाएपछि नाना थरी दुनियाँ कुरामा भ्रम पारेर चाहिँ फेरि त्यसलाई चाहिँ वार्ड अध्यक्ष त्यहाँ आफै सहमतिको अनुमतिका लागि सिग्नेचर गर्नुभयो। फेरि त्यही वार्ड अध्यक्षले नै गएर फेरि उहाँले चाहिँ यो हस्पिटल बन्नु हुँदैन भनेर उहाँले सिफारिस गर्नुभयो। त्यस कारणले चाहिँ त्यो रोकिएको हो। र यसमा सर्वरोग हस्पिटल त अब त्यो हाम्रो गौरवको योजना जुन अनुसारले अब त्यो टेन्डर प्रक्रियामा गइसकेको छ, सर्वरोग हस्पिटल चाहिँ हाम्रो बन्छ। र यसमा विशेष गरी उहाँ गेवाली सरले भनेको विशेष गरी वार्ड नम्बर 1 को वार्ड कार्यालय र वार्ड नम्बर 1 को स्वास्थ्य चौकी चाहिँ एकै ठाउँबाट चाहिँ एउटै भवनबाट चाहिँ सेवाहरू प्रवाह भइराखेको छ, सेवाहरू दिइराखेका छौँ। त्यो हो एकदमै। अब स्वास्थ्य चौकीलाई चाहिँ हामीले चाहिँ वार्ड कार्यालय किन चाहिँ हामीले त्यो जग्गा चाहिँ हामीले खोज्न सकेनौँ, बनाउन सकेनौँ होइन।
अब विकास विरोधीहरू यहाँ अलिकति सलबलाएका छन्, विकास विरोधीले काम गर्न दिएनन् भन्ने उपमेयरज्यूको गुनासो पनि रह्यो। अब तपाईँ अर्को पार्टीबाट हुनुहुन्छ, तपाईँहरूले पनि अवरोध गरिरहनु भएको छ भन्ने सायद आशय हुनसक्छ, काङ्ग्रेस तपाईँहरूप्रति लक्षित हुनसक्छ, तपाईँ के भन्नुहुन्छ त्यसमा?
यो के हो भन्नुहुन्छ भने कहीँ न कहीँ हामी राजनैतिक दलबाट निर्वाचित हुन खोज्दैछौँ, उहाँहरू पनि कुनै न कुनै राजनैतिक दलबाट निर्वाचित भएर आउनु भएको छ। त्यसकारणले कतिपय बेला राजनैतिक दलका इच्छाहरू त्यहाँ जाहेर हुने विकासका सवालहरूमा हैन, जस्तै चाहिने उहाँले आफै भन्नुभयो अघि प्लटिङका कुरा, अब कसैको निकटका मान्छेहरूको चाहिँ प्लटिङको अगाडि चाहिँ लाँदा त्यहाँ अस्पतालहरू विकास निर्माणका पूर्वाधारहरू खडा गर्दा कसलाई बढी फाइदा हुन्छ भन्ने हिसाबले पनि कहीँ न कहीँ त्यो नापियो कि। र अनि अर्को कुरा के छ भन्नुहुन्छ भने अब यो सेन्टरको कुरा छ। सेन्टर भन्ने कुरा खास गरेर शिवराज नगरपालिका हाम्रो सुगम कपिलवस्तुको सुगम भूगोल भएको नगरपालिकाभित्र पर्छ। त्यसकारणले 11वटा वाडा हाम्रो यहाँ छ र त्यो 11वटा वाडामा जहाँ जग्गा उपलब्ध हुन्थ्यो त्यही त्यो अस्पताल चाहिँ बनाइदिएको भए त्यो बीच छेउ सेन्टर नसेन्टर भन्ने कुरा त्यो हुँदैन थियो।
हुन्छ, तपाईँको कुरा सुनिहालेँ। अब म काङ्ग्रेससँग पनि यही जवाफ लिन चाहन्छु। उपमेयरज्यूले भनेको यहाँले सुनिहाल्नुभयो, उहाँहरूले त विकास गर्न खोजिरहनु भएको रहेछ, तर अरू दलहरूले यहाँ विकास विरोधीहरू सलबलाए भनेर पनि उहाँको एउटा आशय रह्यो। काङ्ग्रेस के भन्छ यसमा?
अरू कसैले जग्गा दिए त्यो प्लटिङ गर्ने दलाल बदमास हुने, यदि त्यस्तो हो भने सरकारी जग्गा विधिवत कानुनले जे भन्छ त्यही अनुसार पूर्जा बनाइदिएर चाहे अस्पताल बनोस् चाहे भवन जोसुकै बनोस्, त्यसमा हाम्रो दुई किसिमको कुनै किसिमको आपत्ति छैन। र अस्पतालको कुरा वार्ड नम्बर 6 र 2 भन्ने केही थिएन। यही चन्द्रौटामै पनि सेन्टरको हिसाबले यो शिवराज नगरपालिकाको वार्ड नम्बर 5 यो 11 नम्बरको सबै हिसाब किताबले सेवा सुविधा सम्पन्न सेन्टर मानिन्छ। बजार गर्न पनि चनौटै आउनुपर्ने, नागरिकता बनाउन पनि चनौटा आउनुपर्ने, केही सिफारिस लिएर पनि चन्द्रौटै आउनुपर्ने। त्यो कारणले पनि चन्द्रौटामा जग्गा उपलब्ध भयो भने चनौटामा बनाउने भन्ने सोच नेपाली काङ्ग्रेसको थियो। त्यसमा नेपाली काङ्ग्रेसले अहिले आधारभूत स्वास्थ्य चौकी जहाँ सञ्चालन छ त्यहाँ 1.5 बिघा जग्गा सरकारी छ, त्यहीँ बनाए पनि हुन्थ्यो, सबैलाई सेवा सुविधा आउन जानको लागि सुविधा हुन्थ्यो भन्ने थियो। त्यसपछि वडा प्रहरी कार्यालयदेखि पूर्वपट्टि खाली जग्गा परेको छ, त्यहाँ दिसा पिसाब गर्ने ठुलै बिल्डिङ बनाउन सकिन्छ भने स्वास्थ्य र चाहिँ प्रशासनका ठुला भवनहरू त्यहाँ पनि बनाउन सकिन्थ्यो, त्यो पनि उहाँहरूले बनाउन चाहनुहुन्न।
हुन्छ, म फेरि सहभागीहरूको जान चाहन्छु, तपाईँले जवाफ दिइहाल्नुभयो। के प्रश्न राख्न चाहनुहुन्छ यहाँको आफ्नो परिचयसहित?
मैले प्रश्न विपासाजीसँग राख्न खोजेँ। उपमेयर अब आकाङ्क्षी हुनुहुन्छ, भोलिको दिन अब मानव जितेर आउनुभयो, उहाँ उपमेयर भएर आउनुभयो, त्यसको लागि भइसकेपछि उहाँको जुन धारणाहरू छ, जस्तै भन्नुभयो म उपमेयर भएर आयो, आफ्नो प्रतिबद्धताहरू जाहेर गर्नुभयो, त्यो प्रतिबद्धमा अटल हुनुहुन्छ कि पार्टीले जस्तो दबाब दिन्छ, जस्तो आदेश दिन्छ त्यो अनुसारले काम गर्नुहुन्छ?
हुन्छ, यसको जवाफ म लिनेछु।
र अर्को कुरा मैले पुन सरलाई पनि भन्न खोजेँ,
हुन्छ, म अर्को सहभागीमा जान चाहेँ, संक्षेपमा सोधिहाल्नुहोस्।
पुन सरलाई पनि मैले सोध्न खोजेँ, हिजोको दिनमा पुन सर पनि एमालेसँगै हुनुहुन्थ्यो, तर पनि उहाँले जुन अघि कुरा आयो नि त्यो कुरामा त उहाँ पनि त दाबी गर्न सक्।
हुन्छ, यसको जवाफ पनि म उहाँसँग पनि लिनेछु। अर्को सहभागीको म प्रश्न लिइहाल्छु। उठेर आफ्नो परिचयसहित प्रश्न राख्नुहोला।
नमस्कार, म शिशिर पोखरेल। यहाँ थुप्रै विषयहरू आए, विगतका विषय मात्रै कोट्याइरहियो। यहाँ हिजो कमजोरी भए भवन बनेन, के कारणले बनेन भन्दा पनि अबको आउने 5 वर्षको दीर्घकालीन योजना के हो त उपमेयरहरूको वा उम्मेदवारहरूको? खासमा चाहिँ तपाईँहरूको खास हिजोको विगत छोड्नुहोस्, अब सक्यो त्यसलाई। अब कसैले चाहेर त्यो अहिले फेरि चाहिँ हामी 5 वर्षपछि गएर त्यसलाई चाहिँ समस्याको समाधान गर्नुभन्दा पनि, त्यसलाई कोट्याइरहनुभन्दा पनि अब त्यसको समाधान के हो त 5 वर्षमा? त्यो भवन कसरी बन्दै?
हुन्छ, तपाईँको प्रश्न मैले बुझेँ। तपाईँले उपमेयरहरूको भावी योजनाहरू जान्न चाहिरहनु भएको छ। म उपमेयरहरूतर्फ आउन चाहन्छु। तपाईँलाई सोधेका प्रश्न र अब तपाईँहरूले जितेर आउनुभयो भने चाहिँ के गर्नुहुन्छ, छोटो छोटोमा भनिदिनु होला। शिवकुमारीजीबाटै सुरु गर्छु।
म विशेष गरी निर्वाचित भएर आइसकेपछि हामीले घोषणापत्र निर्माण गरिसकेका छौँ। जुन विशेष गरी त्यसमा घोषणापत्रमा सबै क्षेत्रलाई समावेश गरेर चाहिँ हामीले त्यो तयार पारेका छौँ। त्यो अनुसारले हामीले काम गर्नेछौँ। र विशेष गरी मैले महिलाहरू र युवाहरू र किशोरीहरूका लागि मात्रै मैले चाहिँ केही भन्न चाहन्छु।
छोटोमा।
यसमा विशेष गरी महिलाहरूलाई चाहिँ अहिले म्याक्सिमम अहिले सबै समुदायका महिलाहरू प्रायःजसो एकदमै धेरै इँटा गारामा चाहिँ काम गर्नुहुन्छ र त्यो महिलाहरूका लागि विशेष गरी एउटा छुट्टै योजना बनाएर चाहिँ म अगाडि बढ्नेछु। र यसमा एउटा विशेष गरी सुनौलो हजार दिनका आमाहरूसँग त्यो हाम्रो कार्यक्रम अहिले पनि लागू छ, त्यसमा चाहिँ त्यो गरेका छौँ।
हुन्छ, तपाईँको प्राथमिकता हामीले बुझ्यौँ, तपाईँलाई धन्यवाद। अब विपासाजीतर्फ जान चाहन्छु। सहभागीको पनि प्रश्न थियो, तपाईँ अहिले भनेका कुरामा भोलि प्रतिबद्ध रहनुहुन्छ कि हुन्न, अब के गर्नुहुन्छ?
म पार्टीभन्दा आफूभित्रबाट नै प्रतिबद्धता गर्छु। म जनताको लागि खास गरेर म सामान्य र दलित विपन्न परिवारलाई प्राथमिकता दिएर शिक्षा र स्वास्थ्य र महिलाहरूलाई र किशोर किशोरीहरूलाई खास गरेर प्राथमिकता दिन्छु र तिनीहरूको लागि म आफ्नो समुदाय र तिनीहरूको लागि म आफ्नो निष्पक्ष र निस्वार्थ भएर काम गर्नेछु भन्ने।
द्रोण सरलाई पनि त्यही प्रश्न गरेँ, तपाईँ उपमेयर भएर आउनुभयो भने चाहिँ तपाईँसँग के गर्नुहुन्छ, तपाईँसँग योजना के छ?
खास गरेर अघि यहाँ सहभागीहरूले शिक्षाको कुरा पनि गर्नुभयो र शिक्षाको क्षेत्रमा हामीहरूले हाम्रो यो शिवराजमा मास्टर डिग्री सञ्चालन गर्ने प्रतिबद्धता हामी जाहेर गर्दछौँ। र त्यस्तै गरेर चाहिँ नि कृषिको चाहिँ क्षेत्रमा हामीले एक वाडा एक डिप बोर्डिङको चाहिँ नि हामीले व्यवस्था गर्नेछौँ। र त्यसको साथसाथै स्वास्थ्यको क्षेत्रमा प्रत्येक वाडामा बर्थिङ सेन्टरको चाहिँ हामीले स्थापना गर्नेछौँ र स्वयंसेविकाहरूलाई मासिक भत्ताको व्यवस्था गर्नेछौँ।
हुन्छ, तपाईँको प्राथमिकता शिक्षा, स्वास्थ्य लगायतको विषयमा रहेछ, बुझेर। वडा अध्यक्षको उम्मेदवार हुनुहुन्छ, म उहाँसँग पनि लिइहाल्छु। तपाईँको चाहिँ योजना के छ? हामी एकदमै अन्त्यमा छौँ, छोटोमा भन्नुहोला।
मेरो समग्रमा शिक्षा स्वास्थ्यलाई छोडेर त बाहिर जान सकिन्न। शिक्षा स्वास्थ्य अनि गएर अरू भौतिक संरचनाका कामहरू र जो यहाँ हामीहरूले कुनै पनि चिजहरू यहाँ चनौटा उपलब्ध नभएर यहाँदेखि बाहिर जानुपर्छ, बुटोल भैरवा अन्य ठाउँमा जानुपर्छ, ती किसिमका सेवा सुविधाहरू सबै चनौटामा व्यवस्थित गर्नको लागि नेपाली काङ्ग्रेस प्रतिबद्ध रहन्छ। र कुनै पनि कामले हरेक यहाँका नागरिकहरूलाई, शिवराजवासी नागरिकहरूलाई सबै किसिमको सेवा, यो लक्षित भनेर यो फलाना युवा, महिला, दलित, आदिवासी माने सम्पूर्णमा सबैको हक बराबर हुने गरी संविधानले प्रदत्त गरेका सबै कानुनहरू र पाएका हकहरू प्रतिबद्धता साथ लागू गर्नको लागि नेपाली काङ्ग्रेसको यहाँ खाँचो छ। त्यही कारणले हामीहरूको उम्मेदवार।
हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। आज विशेष गरी हामीले शिवराज नगरपालिकाका उपमेयरका आकांक्षी, त्यसगरी काङ्ग्रेसका तर्फबाट एकजना वडा अध्यक्षका आकांक्षीहरूका प्रतिबद्धताहरू सुन्यौँ र विगतको समीक्षा पनि गऱ्यौँ र यही नगरपालिकाका नगरवासीहरूले सोधेका केही प्रश्नहरूको हामीले जवाफ लियौँ र उहाँहरूले निरन्तर यो प्रश्न भोलि पनि उहाँहरूलाई जारी नै राख्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। र यो महत्त्वपूर्ण समयका लागि यो निर्वाचनको मैदानमा उभिनुभएका उम्मेदवारहरू सबै र सहभागी सबैलाई म अन्तिममा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ सबैलाई धन्यवाद छ। दर्शकवृन्द, आज हामीले निर्वाचन महासङ्ग्राम ग्राउण्ड जिरो कपिलवस्तु जिल्लाको शिवराज नगरपालिकाबाट सञ्चालन गऱ्यौँ र आजको यो भेन्यू उपलब्ध गराइदिने सिद्धार्थ लुम्बिनी ग्रिन रिसोर्टलाई आभार व्यक्त गर्दै हाम्रा कपिलवस्तु सहकर्मी खगप्रसाद चापागाई, त्यसैगरी स्थानीय पत्रकार जसले हामीलाई यो कार्यक्रमका लागि सहयोग गरिरहनु भएको छ शनि उलाहा धोबीलाई पनि धन्यवाद दिँदै हाम्रा सहकर्मी छबि सापकोटा, राजेश बागचन्द र टेक्निकल इन्चार्ज गुञ्जन राज गिरीसहित जगन्नाथ दुलाललाई पनि बिदा दिनुहोस्। भोलिको ग्राउण्ड जिरो हामी दाङबाट लिएर उपस्थित हुनेछौँ।
निर्वाचन महासंग्राम ग्राउण्ड जिरो। हिमालय टेलिभिजन तपाईंकै ठाउँबाट तपाईंकै आवाज बोल्दै ग्राउण्ड जिरो।